आउनुभएकाहरू सब विशिष्ट अति अति मेरो प्रमुख अतिथिहरू हुनुहुन्छ तपाईहरू। त्यसकारण तपाईहरू समक्ष म आफ्ना केही कुराहरू राख्न चाहन्छु।
स्ट्यान्ड ल्याइएन।
यहाँ मैले मान्नुपर्ने विशिष्ट आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, विशिष्ट राष्ट्रिय पहिचान प्राप्त गरिसकेका कलाकारज्यूहरू हुनुहुन्छ र उहाँहरू सबैलाई मेरो हार्दिक नमन र अभिनन्दनसहित म अभिवादन गर्न चाहन्छु। आदरणीय गोपाल दाई, हाम्रो निरन्तर दोलखा पर्यटन व्यवसायमा लागिरहने हाम्रो वैकुण्ठ नारायण प्रधान, दोलखा गुठीका अध्यक्ष रूपा श्रेष्ठज्यू र दोलखाको हरेक काम सामाजिक क्रियाकलाप र सांस्कृतिक क्रियाकलापमा हर हमेसा दोलखालीहरूलाई साथ दिनुहुने हाम्रो सोभियत उप्रेतीज्यू, यस्तै धेरै साथीहरू आज यहाँ जमघट हुनुभएको छ। मलाई ज्यादै खुसी र ज्यादै मलाई गौरव लागेको छ कि म पनि तपाईहरूको साथमा निरन्तर अझ म बाँचिरहन्छु। तपाईहरूको आशीर्वाद मलाई लागिरहोस्। दोलखा संकृतिक डबली हामीलाई किन आवश्यकता पर्यो? म विगतका केही कुराहरू अलिकति म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। दोलखा जिल्लाको शैक्षिकको पहिलो क्याम्पस गौरीशङ्कर क्याम्पस, गौरीशङ्कर क्याम्पसको लाई आर्थिक सङ्कलन गर्ने सन्दर्भमा हामीले ठुलो एउटा महायज्ञ सुरु गर्यौँ। त्यो बेलामा तमाम दोलखा जिल्लाका सबै साथीहरू तन मन र एकजुट भए। अनि त्यही बेलामा हामीले दोलखा सृजनशील भनेर स्रष्टा समाजको एउटा परिकल्पना गर्यौँ र त्यो गठन पनि गर्यौँ। त्यसपछि दोलखा जिल्लामा पत्रकारिता जगतमा धेरै माथिल्लो विशिष्ट श्रेणी प्राप्त गरेका पत्रकार साथीहरूको पनि थुप्रो त्यो दोलखा जिल्लामा छ। त्यसलाई पनि समेटेर दोलखा जिल्ला पत्रकार समाज भनेर पनि गठन भयो। यी दुईटै संस्थाले दोलखाको हरेक विकास, सांस्कृतिक हरेक गतिविधिमा साथ दिने त त्यसलाई साथ दिएर त्यसलाई चाहिँ परिमार्जन गर्दै त्यसलाई अझ दोलखाको विकास र संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने प्रण लिएर त्यो गठन भयो। तर बिचमा स्रष्टा समाज हरायो, त्यसको अध्यक्षता पनि मै थिएँ र दोलखा पत्रकार समाज अहिलेसम्म छ, सक्रिय छ, काम गरिरहेछ। पछि हाम्रो केही कलाकार साथीहरू अमृत, पुष्कर र हाम्रो के अरे दीपक, धेरै साथीहरू होइन अब हामी हाम्रो छेवाङ लामा हाम्रो भाइ हुनुहुन्छ, सबै मिलेर एउटा गरौँ फेरि गरौँ भन्ने हिसाबले मैले उहाँहरूलाई भने, अब म उमेरको कारणले पनि म अहिले 72 वर्ष पुगिसकेँ, त्यसकारण तपाईँहरू लाग्नुहोस् र पछाडि म साथ दिन्छु। होइन दाइ चाहिँ हुनैपर्छ भन्ने उहाँहरूको बढी जोड भयो, ल ठिकै छ भनेर यो दोलखा संकृतिक डबलीको जन्म भयो। र यो दोलखा संकृतिक डबलीले हाम्रो दोलखामा लोप हुन लागेका विभिन्न संस्कृतिहरू छन्, जस्तै जिरेलको, सुरेलको, सुरेल त करिब करिब हराइ नै सक्यो। अब सुरेलको सांस्कृतिक हामीले खोज्नु पर्यो भने हामीलाई धेरै समस्या हुन्छ। जिरेल, सुरेल, थामी यी विभिन्न जनजातिहरूको सांस्कृतिक परम्पराहरू निरन्तर हराउँदै गइरहेछ। अब यसलाई कसरी प्रवर्धन गर्ने, यसलाई कसरी जोगाउने, यसतर्फ पनि हामी यो दोलखा संकृतिक डबलीले विशेष कार्यक्रम ल्याएर यसलाई हामी संरक्षण गर्ने प्रण गरिरहेछौँ। अहिले तत्कालै हामीले फेरि एउटा दोलखा जिल्लाको पहिचानको लागि ललित कला प्रज्ञा प्रतिष्ठान र साहित्य प्रज्ञा प्रतिष्ठान दुईटैसँग हामीले समन्वय गरेर अहिले दोलखामा तत्कालै ललित कलाका 10 जना कलाकारहरू र साहित्यका 10 जना कविजीहरूलाई हामीले यो फागुन या चैतको पहिलो हप्ता हामी त्यहाँ कार्यक्रम आयोजना गर्दैछौँ। त्यो कलाकारले आफ्नो क्यानभासमा दोलखाका विभिन्न ठाउँका चित्रहरू त्यो क्यानभासमा उतार्छ र कविले त्यो क्यानभासमा उतारेको चित्रलाई हेरेर कविता लेख्छ। अनि हामी चित्रमा कविता, कवितामा दोलखा भनेर हामी पुस्तक निकाल्छौँ। एकातिर दोलखाका रमणीय चित्र हुन्छ, त्यो चित्रको बयान कवितामा हुन्छ र त्यो कविता त्यो पुस्तकको रूपमा हामीले निकाल्ने एउटा हाम्रो योजना बनिसकेको छ। त्यो चैतको पहिलो हप्तामा हामी यो कार्य गर्छौँ। त्यो कार्यमा तपाईँहरू सबले साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। दोलखा संस्कृति र पर्यटकीय हिसाबले धेरै अगाडि छ। म कला क्षेत्रमा लागेको हुनाले मलाई थाहा छ, पहिलो पटक 2026 सालमा रेडियो नेपालमा मैले नै एक शिला तीन अवतार भनेर भीमेश्वरको धेरै प्रचार गरेका थिएँ। त्यसपछि नेपालमा टेलिभिजनको स्थापना भएपछि पहिलो पटक नेपाली दोलखा सांस्कृतिक भनेर त्यसको वृत्तचित्रहरू बनाएका थिए। त्यसपछि दोलखाको शिक्षा र जनजीवन भनेर त्यसको वृत्तचित्र निकालेका थिए र दोलखा भीमेश्वर भनेर त्यसको वृत्तचित्र पनि तयार गरे, मतलब त्यसको प्रचार प्रसारको लागि। त्यही अनुरूप तपाईँ हामीले प्रचार प्रसार गऱ्यौँ भने दोलखा कुनै कमी छैन। त्यही भएर अहिले दोलखामा अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी बनाउने भनेर पनि दोलखाको संस्कृति पर्यटकीय हिसाबलाई अगाडि बढाउनलाई दोलखा फिल्म सिटी अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी चलचित्र नगरी बनाउने भनेर सरकारबाट निर्णय भएर त्यसको करिब करिब सबै तयारी भइसकेको छ। त्यसको चाहिँ अहिले केही अहिले भनौँ न केन्द्रीय सरकारले चाहिँ त्यसलाई अहिलेलाई नगर्ने भनेको छ, तर स्थानीय सरकारले त्यसलाई बनाउने भनेर बजेट पनि छुट्याएको छ। त्यसको डिपिआरको काम पनि करिब करिब सकिसकेको छ। त्यो डिपिआरको काममा सम्पूर्ण त्यसको साथ र त्यसको प्राविधिक सहयोग हाम्रो यही हुनुहुन्छ डाक्टर इन्जिनियर हरिदर्शन श्रेष्ठ। प्लिज तपाईँहरू उठिदिनुहोस्। उहाँले दोलखा फिल्म सिटीको सबै डिपिआरको यसको बारेमा उहाँले कोअर्डिनेट गरेर उहाँले तयार गर्नुभएको छ। डिपिआरको काम सकिसकेको छ। दोलखामा चलचित्र नगरी भनेपछि त्यो अन्तर्राष्ट्रिय स्तरको त्यो फिल्म स्टुडियो बनेपछि हाम्रो दोलखाको आर्थिक उन्नति समृद्धि सबै बन्छ। हाम्रो नेताहरू भन्छ नि दोलखा समृद्धि भनेर नारा दिइरहनुहुन्छ, त्यही एउटामा मात्रै ध्यान केन्द्रित गरे हुन्छ। त्यो दोलखा फिल्म सिटी सारा संसारका मानिसहरू त्यहाँ ओइलिन्छन्, आउँछन्। त्यसको धेरै त्यसको चाहिँ नाफा बिस्तारै त्यहाँको जनताले पाउने हो। यो पनि कामहरू हुँदैछ। यो कुरा पनि तपाईँहरूलाई जानकारी दिएँ र यति भन्दै तपाईँहरू सबै छोटो समयमा छोटो निमन्त्रणालाई स्वीकारेर तपाईँहरू आइदिनु हो। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यो सभा यहीँ विसर्जन गर्छु। के चियापानको व्यवस्था छैन अरू?